अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नै फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो, होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो। त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। यो चाहिँ तपाईँको परिवार वादको कुरा पनि धेरै चल्ने गर्छ हाम्रो नेपाली राजनीतिमा। अब चाहिँ मलाई अथवा हामी कोही पनि सांसदहरूलाई कुनै व्यक्तिले बनाएको होइन। हामीलाई कसैलाई जनताले विश्वास दिएर बनाएको, जिम्मेवारी सुम्पिएको, कसैलाई चाहिँ एउटा जनताले दिएको, पार्टीलाई दिएको विश्वासको आधारमा पार्टीले चाहिँ नि नियमसङ्गत, कानुनसङ्गत ढङ्गले चाहिँ नि बनाएको हो सांसद, होइन, सांसदको जिम्मेवारी दिएको हो। त्यसकारण यसमा चाहिँ नि अन्यथा लिनुपर्ने, सोच्नुपर्ने, प्रचार गर्नुपर्ने कुरा चाहिँ नि बिल्कुल अराजनीतिक, निरीह, कमजोर प्रयत्न हो। त्यो हिसाबले चाहिँ नि कसैले प्रचार गरेका छ भने यहाँहरूले त्यस्तो प्रचारलाई खारेज गरिदिनु होला, होइन। हामीले चाहिँ कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ। यो विभाजनको कारण हामीले बताइसक्यौँ, सैद्धान्तिक, राजनीतिक, नीतिगत, शैलीगत कुराहरूमा विमति, विभिन्नता भएकै हुनाले।